आएका छौँ। यस कार्यक्रमको हामी श्री गणेश गर्न लागिरहेको छौँ र दीप प्रज्वलन भइसकेको छ र अब चाँडोभन्दा चाँडो।
मुक्तक डल्लीको शुभ मुहुर्त यो विमोचन हुन गइरहेको छ। यो गोरुबथानको मात्र होइन, सम्पूर्ण कालिम्पोङ जिल्ला, दार्जिलिङ जिल्ला, बङ्गाल र भारतभरिको सबैले एउटा गर्व गर्ने कुरो हो र यो डल्लीको यसरी विमोचन भइरहेको छ र यसरी विमोचन भयो भनेर आफ्नो विचार दुई कुरा राखिदिनु हुन आजका मुख्य अतिथि डाक्टर सोनाम शेर्पालाई म यो माइक्रोफोन सुम्पन गइरहेको।
सर्वप्रथम आज यस अम्बेक बस्तीको सार्वजनिक भवनबाट
र सबैजनालाई
कवि विकाश राईको चौधौँ कृति डल्ली आज विमोचन हुन लागिरहेको छ। र जब विकास राईसँग हाम्रो सम्पर्क भयो अनि विकास राईको कविताहरू पठन गरियो, उनले वाचन गरेका कविताहरू सुनियो, हामीलाई साँच्चै नै उनी एक होनहार कवि हुन् अनि उनी धेरै निर्भीक रूपमा कसैसँग नडराइकन उनले आफ्नो कविताहरू प्रस्तुत गरिरहेका छन् अनि पोस्ट पनि गरिरहेका छन्। विशेष फेसबुकतिर देखिन्छ उनका कविताहरू। समाजमा भइरहेका जुन देख्छन् त्यही कुरो उनी लेख्छन्, डराउँदैनन्, समाजलाई चाहिने कुराहरू खुराकहरू उनले दिइरहेका छन्। र उनले त्यति मात्र होइन, उनले साहित्यिक क्षेत्रमा पनि आफ्नो सक्रियता दिइरहेका छन्। विशेष हाम्रो साझा साहित्य संरक्षण संस्थामा एउटा सक्रिय सदस्यको रूपमा काम गरिरहेका छन्। सबै क्षेत्रमा उनले सहायता पुर्याइरहेका छन् र उनी एक कवि मात्र नभएर एक असल स्वयंसेवक पनि रहेका हामीले अनुभव गरिरहेका छौँ। उनमा जुन कुरो उनलाई लाग्दछ त्यो कुरो उनले प्रष्ट रूपमा प्रस्तुत गर्दछन् र उनले जुन डल्ली लेखेका छन् त्यसमा धेरै छुट्याएका छन्, विभिन्न कुराहरूमा उनले छुट्याएका छन्। र जेसै होस्, हामीलाई मुक्तक मनपर्छ। अहिले मानिसहरू छोटो कुराहरू सुन्न चाहन्छन्, सबै व्यस्त रहेका छन् र व्यस्त समयमा छोटो कुरोले धेरै कुरो उल्लेख गरिएको हुन्छ मुक्तकमा।
म बुद्धु मान्छे, म यो शताब्दीकै बुद्धु मान्छे। यो विज्ञानले आज्ञाकारी रोबोट बनाउँदा म अटेरी विद्यार्थी हुर्काइरहेछु। रासायनिक मलको युगमा म अझै कालो पाटीमा चक घोटेर मल बनाउँछु अनि कलिला दिमागहरूमा बुद्धि उमार्छु। अरू जहाजमा चढेर विश्व हेर्छन्, म जहाज जस्तै कोठामा बसेर विश्व देखाउने प्रण गर्ने मान्छे। ड्रम सेट र म्युजिकहरूमा नाच्ने युगमा म केवल घन्टीको टुङटुङमा नाच्ने मान्छे हो। म शताब्दीकै बुद्धु मान्छे।
यस्तै परिस्थिति बोकेर बाँचेका ती कलाकारहरू भेला हुन्छ कोही बेला र वेदनाका मेला हुन्छन्। दुखाइ भोगाई आफ्नै छ बुझ्ने कसले अब, दुखाइ भोगाई आफ्नो छ बुझ्ने कसले अब, भो हाँसेर सहेर बाँचौँ भन्दै केही क्षण रेला हुन्छ, भो हाँसेर सहेर बाँचौँ भन्दै केही क्षण रेला हुन्छ। सिकाउने र सिक्ने प्रथा लोप भएर अब जाँदैछ, सिकाउने र सिक्ने प्रथा लोप भएर अब जाँदैछ, तब हरेक मानिस आफै गुरु आफै चेला हुन्छ। सिकाउने र सिक्ने प्रथा लोप भएर अब जाँदैछ, तब हरेक मानिस आफै गुरु आफै चेला हुन्छ।
हत्या र हत्याराको संसारी छन्। स्वतन्त्र भएर जिउन पनि हत्या र हत्याराको संसारी छन्। मान्छेको मूल्य मान्छेले यहाँ, मान्छेको मूल्य मान्छेले यहाँ मूल्य र अतिमूल्यमा तोकिरहेछन्। मान्छेको मूल्य मान्छेले यहाँ मूल्य र अतिमूल्यमा तोकिरहेछन्। मान्छेले मान्छेलाई खुल्ला बजारमा बजारकै भाउमा बेचिरहेछ। मान्छेले मान्छेलाई खुल्ला बजारमा बजारकै भाउमा बेचिरहेछ। मान्छेले मान्छे
सर्वप्रथम आज माघे सङ्क्रान्तिको दिन अम्बेक बस्तीको यस सार्वजनिक भवनमा सनराइजिङ वेलफेयर क्लबद्वारा आयोजित विकास नेवाङ राईको चौथो कृति विमोचन भयो। यसमा हामी एकदमै खुसी छौँ, गर्व गर्छौँ।
आज दिनको उता भारतीय नेपाली साहित्य जगतमा एउटा नयाँ कृतिले पाइला टेक्यो। विकाश राई साहित्यको क्षेत्रमा नाम नयाँ भए पनि कलम चलाउने व्यक्ति पुरानो हुनुहुन्छ। उहाँको यो चौथो कृति हो। उहाँले यसभन्दा अगावै दुईवटा कविता सङ्ग्रह र एउटा खण्डकाव्य सानी प्रकाशित गरिसक्नु भएको रहेछ, प्रकाशित गरिसक्नु भएको छ। गोरुबथान क्षेत्र यस्तो ठाउँ हो, क्षेत्रफलको हिसाबले सानो भए तापनि कालेबुङ जिल्लामा साहित्य र भाषा र साहित्यको क्षेत्रमा सदैव अग्रपङ्क्तिमा आएको हामी पाउँछौँ। साहित्यको श्रीपेच हाइमेन दास राई किराँतदेखिको लिएर, प्रदीप गुरुङदेखिको लिएर, अशोक विश्वदेखिको लिएर, समीर राई शान्तिदेखिको लिएर, योगेश राई बाछनादेखिको लिएर सबै सबै यहाँ यस क्षेत्रबाट भाषा साहित्यको सेवामा सदैव अग्रपङ्क्तिमा आएका हामी पाउँछौँ र त्यस्तै पङ्क्तिमा आउने एउटा लेखक हुन् हाम्रा विकाश राई। र उहाँको यस कृति डल्लीले भारतीय नेपाली साहित्य जगतमा एउटा नौलो आयाम, नौलो पाइला, नौलो धारा सृजना गर्नेछ भन्ने म आशावादी छु। र सँगसँगै यो एउटा मुक्तक सङ्ग्रह हो। कृतिको नामै डल्ली र मुक्तक पनि चार हरफे डल्लो हुने कारणले गर्दाखेरि यो कृति डल्लो भए तापनि, डल्ली भए तापनि भाषा साहित्यको क्षेत्रमा यसले अवश्य नै विशाल रूपमा यसले आफ्नो क्षेत्रफल फैलाउनेछ र यसले आफ्नो सुनाम फैलाउनेछ भन्ने मलाई आशा लागेको छ।
विकास भाइलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। यो उसको चौथो कृत भइसक्यो र अब हाम्रा विकासले यस्तो परिश्रम दुःख कष्ट गरेर जुन गर्दैछ, यो बहुत ठुलो हाम्रो यो क्षेत्रको निम्ति बडा गर्वको कुरा हो। यस्ता युवा भाइहरू अझै अरूलाई पनि समेटेर यस्तै प्रकारले अघि बढ्न सक्यौँ भने हाम्रो साहित्य, हाम्रो समाज, हाम्रो भाषाले धेरै उन्नति गर्नु सक्ला भन्ने आशा राख्छु। र विकास भाइको परिश्रम प्रति चाहिँ मेरो एकदमै हृदयबाट नै उहाँलाई म धन्यवाद, बधाई, भुरिभुरि बधाई दिन चाहन्छु। धन्यवाद।
मुक्तक सङ्ग्रह उहाँको प्रथम एउटा मुक्तक सङ्ग्रह हो है। यसमा विभिन्न किसिमको मुक्तकहरू यसमा समावेश गरिएको छ। जस्तो कि हामीले प्रेमिल मुक्तक भनेका छौँ, विस्तारित मुक्तक भनेका छौँ, आक्रोशित मुक्तक भनेर यसमा सातवटा विभागहरूमा हामीले बाँडेका छौँ यसलाई। र यो निकाल्नु पनि एकदमै अब 29 महिना लाग्यो भन्दैछ है। र यो धेरै महिनाको प्रयास, धेरै प्रयासपछि यो निक्लिन सफल भएको छ। यसमा आदरणीय दाई श्री योगेश राई, जलनज्यू जस्ता व्यक्तित्वहरूको, सुनिला गुरुङ जस्ता व्यक्तित्वहरूको सहयोगले यो निक्लिन सफल भएको छ। मुक्तक चाहिँ अहिलेको युवाहरूलाई अथवा अहिलेको जमातमा, त्यो इन्टरनेटको जमानामा अब बेसी लामो नपढ्ने भएको कारणले गर्दा छोटो छोटो मान्छेले पढ्नु रुचाउने, त्यो पनि फेरि मुक्तकले चाहिँ सिधै मान्छेको मनमा भेट्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा अहिलेको डिमान्ड हो जस्तो लागिरहेको छ मलाई चाहिँ।